नेपालमा जुन भूकम्प आएको थियो अनफर्चुनेटली, त्यसलाई म युकेमै थियो होइन। अनि त्यही भएर चाहिँ त्यहाँ हाम्रो युक्ल्यान्डमा हाम्रो युनिभर्सिटीमा चाहिँ नेपाली सोसाइटी थिएन कि।
राइट।
अनि त्यो सोसाइटी नखोलिकन चाहिँ एउटा स्टुडेन्ट युनियनले चाहिँ हामीले त्यो फन्ड्सहरू कलेक्ट गर्न सकिन्थेन कि। त्यही भएर चाहिँ मैले आफै त्यहाँ चाहिँ एउटा युनियन खोलेर स्टुडेन्ट युनियन नेपाली सोसाइटीको चाहिँ म प्रेसिडेन्ट भएर फाउन्डर भएर चाहिँ अनि मैले फन्ड्सहरू कलेक्ट गरेर नेपाल चाहिँ मैले सेन्ड गरेको थिएँ, पठाएको थिएँ।
राइट। भएर पठाउनु भएको थियो। सो बाहिर पढिरहँदाखेरि अब अफकोर्स एउटा एक्सपिरियन्स त हुनुपर्छ जस्तो लाग्छ मलाई पनि। म आफै पनि बाहिर आफ्नो मास्टर्स डिग्री गरेर आइसकेपछि चाहिँ सबै नेपालीहरूले एटलिस्ट संसार कस्तो रहेछ भनेर थाहा पाउनुको लागि जानुपर्छ।
हजुर हजुर।
तर फ्यामिलीले जे भने पनि युकेमा त सुविधा त्यो कति धेरै छ, एकचोटि पनि मनमा होस् बरु फ्यामिली बिजनेस चल्दै गर्छ, म चाहिँ यतैतिर कामहरू खोज्छु, बस्छु, बरु लाइफ यहीँ सुरु गर्नु पर्ला कि जस्तो लाग्यो कि लागेन कहिले पनि?
किन त्यहाँको इन्फ्रास्ट्रक्चर देख्यो भने चाहिँ लोभ चाहिँ लागिहाल्छ, किनभने अभियसली अब नेपालमा र त्यहाँ जुन विधा म पहिला फेरि ब्याचलर्समा थाइल्यान्डमै थिएँ होइन, म लाइक 18 इयर्स त बाहिरै पढेको, मैले नेपालमा धेरै पढेको छैन होइन। त्यही भएर चाहिँ म त्यही युज टु भएर चाहिँ मलाई कस्तो लाइक त्यहाँ केही सुविधाहरूसँग त्यो हुन्छ नि, जहाँ जान पनि सजिलो, एक्सेस सजिलो होइन, अनि इजी हेल्दी लाइक हुन्छ नि सबै पाउनु पनि सजिलो, अनि अब कहीँ पुग्नलाई इन्फ्रास्ट्रक्चर त्यसरी हुन्छ, सबवे हुन्छ, मेट्रो हुन्छ, आफ्नो गाडी पनि चाहिन्थेन नि त। अनि यहाँ चाहिँ अनि कस्तो त्यो दलदलमा बाटो काट्न डराउनु पर्ने, यहाँ सुरुमा आउँदाखेरि ढुकढुकै हुने क्या। अब त्यहाँ जेब्रा क्रसिङ, अब त्यहाँ जेब्रा क्रसिङ हुन्छ, ढुक्क आँखा चिम्लेर पनि क्रस गर्नु मिल्यो नि त, यहाँ त हुँदैन है भनेर त्यो हुन्छ नि त होइन।
बाटो काट्नलाई हो।
त्यो चाहिँ हुन्थ्यो अब, तर पनि इभेन्चुली अब त्यो यहाँ भएपछि एटलिस्ट फ्यामिली छ, त्यसो नेटवर्किङ छ, फ्यामिली बिजनेस छ, मलाई सजिलो हुन्छ इजी स्टार्ट हुनलाई चाहिँ। त्यो मैले ग्रेट अपर्च्युनिटी लस हुन्थ्यो इफ मैले बाहिर गएँ, किन म त स्क्रचबाट सुरु गर्नु पर्थ्यो होला नि त।
हो,
So I guess like I made a bad like good decision is coming back to Nepal जस्तो लाग्छ।
राइट। तपाईँले भन्नुभएको जस्तै भेरी ट्रु, एउटा लस्ट अपर्च्युनिटी हुन्थ्यो नभए त्यो त होइन।
हजुर हो,
बाहिर तपाईँले ग्राउन्ड अपदेखि सुरु गर्नु पर्थ्यो, यहाँ त एटलिस्ट सर्टन लेभलको बेस भनौँ न भइसकेको छ, अब त्यो ढलान भइसकेको छ, त्यसमाथि बिल्डिङ खडा गर्नुपर्ने मात्रै।
एक्ज्याक्टली, त्यही त, त्यही त, किन त्यही त। अब मेरो अलरेडी घर छ भने म त पेन्ट मात्रै गरेर पुग्थेँ नि त, म फेरि सुरुदेखि जग खोल्न त भएन भनेर चाहिँ मेरो इयर्स पनि त वेस्ट हुन्थ्यो नि त।
भएन हो।
मेबी मेरो इफ मैले बाहिर गरेको भए, लाइक if म गर्ने थिएन इच्छा, तर इफ गरेको भए अहिलेसम्म म त्यही भर्खरै म भर्खर लाइक सेकेन्ड लेभल थर्ड लेभल मात्रै पुगेको थियो भने म टप लेभलसम्म त मैले एक्सेस पाउँथेन, रिसोर्सेस पाउँथेन होला नि त। सो म त सबैलाई नेपालै फर्क भन्छु खास।
अब युकेबाट आफ्नो मास्टर्स डिग्री कम्प्लिट गरेर यहाँ नेपाल फर्किसकेपछि चाहिँ नि तुरुन्तै कामतर्फ लाग्नुभयो कि अथवा अब यत्रो तपाईँले भन्नुभयो 17-18 वर्ष बाहिर विदेशमा पढेर आइरहँदाखेरि चाहिँ ओहो पहिला म नेपाल घुम्छु, के छ कस्तो छ हेर्छु भनेर गर्न पाउनुभयो कि पाउनु भएन र नेक्स्ट डेदेखि काममा लाग्नुभयो?
अनि म फर्किने बित्तिकै ड्याडीले त काममा लगाइदिइहाल्नु भयो होइन इन्टर्नसिपमा, र म त्यस्तो लाइक यताउता जाने खालको पनि थिएन, लाइक तपाईँलाई थाहा म साई पनि छु, प्लस यस्तो आउट गोइङ खालको छैन अनेस्टली होइन। त्यही भएर म चाहिँ काममै नै गर्छु भने त म त जोइन गरिहालेँ। नेपाल आएँ तर फर्स्ट चाहिँ 3 मन्थ्स इन्टर्नसिप चाहिँ गरेँ, तर जब चाहिँ कहिले पनि गरेँ, सिधै आएर अनि कम्पनी ह्यान्डल गरेको मैले।
आफ्नो कम्पनी ह्यान्डल गर्नुभयो। सो अब अघि तपाईँले जुन भन्नुभयो नि इन्फ्रास्ट्रक्चरको कुरा, त त्यो त एउटा छँदैछ, तर बाहिर विदेशमा धेरै बस्नुभएको नेपालीलाई चाहिँ not just the infrastructure तर त्यो सिस्टमहरूदेखि पनि गाह्रो हुन्छ कि नेपालमा त्यस्तो सजिलो छैन नि त काम गर्न।
सबसे म 100% एग्री।
सो इन्टर्नसिप गर्नुभयो, त्यसपछि अब म्यानेजर लेभलमा आफ्नो कम्पनीमा हेर्न थालेपछि त यो किन मिलिरहेको छैन, यो किन भइरहेछ छैन, त्यसले कतिको टाउको दुखाइ भयो?
जब अहिलेसम्म हुन्छ मलाई त्यो त, like it's been like 7-8 years होइन, तर अहिले पनि मलाई लाइक किन यस्तो भएको भनेर अब जस्तै बाहिरकोसँग कुरा गर्दाखेरि हुन्छ, जब हामी यही बिस्किट्सहरू जब एक्सपोर्ट गर्छौँ होइन अस्ट्रेलियामा युएसमा कुरा गर्दा क्या इजी छ नि त, is of doing बिजनेसहरू एकदमै सजिलो छ नि त त्यहाँ होइन।
राइट।
अनि त्यहाँ यति भयो भयो भने अँ भयो मेरो भन्ने हुन्छ कि, ए यहाँ त 1 वर्ष लाग्छ भन्छ कि म कि।
हो।
अनि त्यो चाहिँ अलिकति यहाँ पनि अलिकति सहज भइदियो हुन्थ्यो गभर्मेन्टले त्यो हिसाबले सुविधाहरू, स्पेसली लाइक हुन्छ नि यङ कसैलाई गर्न चाहेछ भने होइन भए चाहिँ हुन्छ जस्तो लाग्छ। तर यहाँ चाहिँ अलिकति तपाईँले भन्छ सिस्टम्समा रुल्स एन्ड रेगुलेसन यहाँको कहिले के हुन्छ कहिले चेन्ज भइरहेको छ नि, त्यो चाहिँ एकदम डिफिकल्टी छ भन्छु नेपालमा चाहिँ त्यो फलो थ्रु गर्न चाहिँ।
अब एउटा बिजनेस ह्यान्डल गर्नुको लागि डिफिकल्टी हुन्छ, तर आर्ट्स अन्तर्गत त यति धेरै बिजनेसेस छ होइन। सो हस्पिटालिटीसँग रिलेटेड पनि छ, फेरि ब्युटीसँग रिलेटेड पनि भयो, एग्रिकल्चर भयो, सँगसँगै प्रोडक्सन पनि छ।
हजुर
सो यो सबैमा त झन् अझ बढी ध्यान दिनुपर्ने हुन्छ। डिफिकल्टी पनि आम स्योर एभ्री डे नयाँ नयाँ डिफिकल्टी पनि रजुलजीले चाहिँ नि ट्याकल पनि गर्दै गर्नुहुन्छ होला।
हजुर हो, हजुर हजुर।
तर यो सबै बिजनेसेसहरू बिल्ड गरिरहँदाखेरि चाहिँ तपाईँले पर्सनली एकदमै ध्यान दिएर एकदम हाई ग्रोथ पोटेन्सियल देख्नु भएको चाहिँ कुन कुन सेक्टरलाई हेर्नुहुन्छ आफ्नो यहाँ नेपालको बिजनेसेसमा?
I think म त मेड इन नेपालमै धेरै फोकस गर्छु जस्तो लाग्छ, किन मान्छेहरूले अब सबैले इम्पोर्ट गर्दा सजिलो छ भन्छ नि त होइन, तर त्यो भने एकदम सर्टकट जस्तो लाग्छ मलाई। किन म आफै पनि खास मेन मेरो हाम्रो बिजनेस चाहिँ इम्पोर्टै थियो पहिला होइन, तर मैले के सोचेको थिएँ भने लाइक नेपाल आएपछि पनि मैले त्यही काम गरेँ भने त केही नयाँ गरेन जस्तो। हामी बाहिर पढेको हाम्रो पेरेन्ट्सहरूले किन पठायो त बाहिर, के कुरा नयाँ गर्नलाई त सिक्नु नयाँ सोचको लागि पठाउनु भएको हो नि त होइन। अनि त्यही भएर मैले यता गएर पनि सबै काम इम्पोर्ट मात्रै गरेँ, देशको पैसा बाहिर मात्रै पठाउन थाल्यो भने त खासै मैले के हासिल त गरेँ जस्तो लागेन होइन। त्यही भएर म चाहिँ के चाहन्थेँ भने चाहिँ अहिले चाहिँ नहोला, इभेन्चुली छ नि मेरो जति नै मैले इम्पोर्ट गर्छु त्यति नै मैले एक्सपोर्ट पनि गरेँ भने चाहिँ मेरो ट्रेड अफ चाहिँ जेरो होस् भनेर, डेफिसिट चाहिँ नहोस्, सरप्लसमै होस् भनेर कि, ताकि मैले पनि डलर भित्राउने काम गरेँ भनेर। जस्तै कि हाम्रो होटलहरू छ, ट्राभल एजेन्सीहरू, त्यो सबै डलर भित्र आउने कामहरू भयो नि त। सो त्यसपछि हाम्रो फरेन टुरिस्टहरू आउँछ, त्यसपछि चाहिँ ल यसबाट चाहिँ मेरो ट्रेड अफ भयो। तर अनेस्टली अहिले पनि खास हाम्रो बाहिर पैसा बढी बाहिर गइरहेको छ, एक्सपोर्ट इम्पोर्ट धेरै भइरहेको छैन। तर इभेन्चुअली चाहिँ म नेपालमैबाट एक्सपोर्ट सबै देशमा चाहिँ एक्सेस होस् भनेर चाहिँ गर्नु खोजेको।